हेलो गाइस, यता हेर्नु मुना म्याडम। हेलो, कता यता है यता? पहिला म्याडमलाई देखाउँ भनेको नि त। हामी चाहिँ अब हट्टाको यात्रा सुरु भयो है। यहाँ पछि हाम्रो भाइहरू छ।
हट्टा रोक आरओसी हो।
मेरो त अनुहारै देखिएन। हजुर,
कता मैले छोलेछु है, कता हो भाइहरू?
देखिएन दिदी।
ए यस्तो गर्नु है।
ठुलो भयो। बेलुका चाहिँ धेरै ठुलो आउन।
रुमको छेउमा छु। अब हामी चाहिँ जानु आँटेको।
अलि लभ सङहरू लगाऊँ न।
साथीहरू, यो भिडियो चाहिँ कहिलेको भन्नुहुन्छ भने नि, यो चाहिँ 30 मार्चको हो। हाम्रो ईदको भ्याकेसन भएको थियो र हामी सबै साथीहरू चाहिँ हट्टा ओमन घुम्नु जाउँ भन्ने सल्लाह भयो र लास्ट इयरदेखिको हामी जाने सोचेको, तर लास्ट इयर पनि भ्याएन होइन। अन्त यो पालि चाहिँ हामी फोनमा भए पनि सल्लाह गऱ्यौँ, किनकि मुना र हामीहरू चाहिँ टाढो टाढो बस्छौँ नि त, त्यो भएर चाहिँ फोनमा बात भयो। मुनाले 30 तारिक जाउँ, बिहान हामी त्यताबाट आउँछौँ र चाहिँ रेडी भइराख्नु भनेको थियो र म रेडी भएर पर्खिरहेको थिएँ उनीहरूलाई र आइपुगेर चाहिँ हामी जाँदैछौँ।
गाडी गइरहेको हो। आउँदा चाहिँ चेकिङ गर्छ है, नेपाली गाडीहरू
अब हट्टाको बाटो जाँदैछौँ है। यतै कस्तो राम्रो पहाडहरू देखेको हेर्नुहोस् न, कस्तो खुसी लागेको म त योहरू देखेर कति मजा लाग्यो।
के के भयो, कता कता आइहाल्यो यार।
तर नि साथी, यो दिन चाहिँ हाम्रो एउटा ब्याड एक्सपिरियन्स भएको चाहिँ, हामी चाहिँ त्यो बाटो मिस्टेक भएर चाहिँ नि बोर्डर क्रस गरिपठाएछ। त्यसले गर्दा चाहिँ नि हामीलाई नि पुलिसले आएर उयो गर्यो, के भन्छ, गाडी साइड लगा भन्यो। अन्त बुद्ध दाइले कति भन्यो, हामी चाहिँ ईदको भ्याकेसन थियो र चाहिँ हामी घुम्नु मात्रै आएको भन्दा पनि अब त्यसो भए गाडी साइड गरेर चाहिँ सबैको आइडी लिएर आउनु भन्यो होइन, इमिरेट्स आइडी लिएर आउनु भन्यो। अनि हामी सबै गयौँ। फेरि एकजना त्यो सानो भाइ छैन, उसको चाहिँ आइडी छैन, बोकेन रहेछ उसले। अन्त ड्राइभिङ लाइसेन्स देखाउँदा पनि नभएको र फोनतिर कति चेक गरेँ छैन उसको आइडी। त्यहाँदेखि उसको सुपरभाइजरलाई चाहिँ उसले सेन्ड गरेको थिएछ होइन, त्यसमा चाहिँ भेटेर बल्ल बल्ल देखाएर चाहिँ छोडिदियो हामीलाई।
खतरा रहेछ त।
अलमोस्ट त्यहाँ हामी नि आधा घन्टामा पनि बेसी चाहिँ बस्नु पर्यो।
कति रमाइलो छ क्या जस्तो लाग्यो।
यस्तो टेन्सन कहिले त्यस्तो नपरेर होला कि यस्तो टेन्सन भएको।
ऊ रहेछ क्या त, जहाँ हामी रोकेको थियो नि मेन त्यहीँ रहेछ क्या त।
यहाँ हेर्नु न, यो बोर्डर क्रस छ नि, यो पनि क्रस गरिपठाएको। यहाँ हेर्नुहोस् त, भिडियो फोटोहरू खिच्नु अलाउ छैन रहेछ होइन, तर मैले चाहिँ लुकाएर काखमा राखेर उयो गाडीभित्रबाटै फोटो बनाउँदैछु, उयो भिडियो बनाउँदैछु।
ऊ ड्याम छ भनेको नि त्यहीँ रहेछ क्या जस्तो लाग्यो। त्यही हो रहेछ। रक्सी फालिदिनु।
हेर्नु त, यो अफिसभित्र चाहिँ हामी बस्नु परेको अलमोस्ट आधा घन्टामा पनि बेसी भनौँ न।
हामी त ओमन त्यहीँ लेखिरहेको छ। हट्टामा लेखा कहीँ बस्नु ठाउँ यस्तो त्यस्तो केही देखिनँ अनि।
अनि त्यहाँनिर बल्ल बल्ल हाम्रो कामहरू, अब काम भन्दा पनि त्यो सबै डकुमेन्ट्सहरू बुझाएर चाहिँ हामीलाई अब जा भनेर आयो होइन, पास दियो।
भित्र तल जानुपर्ने रहेछ क्या, अनि यहाँ रहेछ होइन?
त्यहाँदेखि चाहिँ आएको हामी फेरि यता। अन्त अब चाहिँ
ड्याम भन्थ्यो कि
हो नि क्या।
जाँदैछौँ पिकनिक स्पटमा भनौँ न।
हेर्नु क्यामेरा। हामी हेर्छौँ त फेरि चेक पोस्ट 1 किलोमिटर।
अब हामी त्यहाँ माथिको चेकपोस्टबाट नै राइट लाग्नुपर्छ, हामी लेफ्टपट्टि लागेन चेकपोस्टबाट पनि, त्यो भएर चाहिँ हामीलाई यस्तो दिक्कत भएको।
चेक पोस्ट आइसक्यो त यार, 1 किलोमिटर।
तर पनि अब एउटा एक्सपिरियन्स भयो। अब जहाँ जाँदा पनि एउटा ब्याड र एउटा गुड एक्सपिरियन्स त हुन्छै हुन्छ होइन। अब सबैबाट लेसन पाउँछौँ नि त हामीले, सबैलाई एक्सेप्ट गर्नै पर्यो है। तपाईँहरू पनि अब यदि दुबईमै छ र हट्टातिर जान सोच्नु भएको छ भने चाहिँ आफ्नो डकुमेन्ट्सहरू त अप टु डेट राख्नु होला, अप टु डेट लिएर जानु होला।
यसरी नै
अब कोही बेला के पर्छ भन्नु सकिँदैन नि त होइन। अब जानेहरूलाई त प्रायःलाई सबैलाई थाहा होला, अब नजाने नयाँ मान्छेहरू अब जानु चाहनुहुन्छ भने चाहिँ डकुमेन्ट्सहरू पनि बोक्नु होला। हामी धन्न भाग्यवश हामीले बोकेको रहेछौँ होइन,
हप्ताको पानी कस्तो रहेछ?
त्यो भएर चाहिँ हामी राम्रो भयो।
ठाउँ कति
तर पनि डर चाहिँ यति बिघ्न लाग्दो रहेछ कि त्यस्तो कुरामा कहिले नफसिनु होला कि, my गड यस्तो डर लाग्यो।
चेक पोस्ट यहाँ जान्न पर्दो रहेछ।
ए अब चाहिँ बल्ल यहाँ हामी हट्टाको मेन उयसमा आइपुगेन ल।
यही हट्टाको मेन होला बोर्डर के
भिजिट हट्टा छ नि, योहरू त अघि हामीले देखेको थिएन, भेटेकै थिएन, कताबाट गयो गयो।
मेन ऊ होला, मलाई त्यही लाग्यो।
ओआइजी भनेको यही रहेछ।
अब चाहिँ मेन रुटमा आइपुग्यो। बुद्ध दाइले सही बाटो लाँदैछ है।
यस नो त्यो हट्टा सेन्टर चाहिँ त्यहाँ त्यस्तोमा रहेछ।
अब चाहिँ अब हुन्छ कोही बेला होइन, अब कहिले नजाने मान्छेहरूलाई रुटहरू थाहा हुँदैन।
अनि यही रहेछ हट्टाको मेन सेन्टर।
In 5.5 kilometers.
Google map पनि हेर्दै गएको जानु त खै, तर के भयो।
म पस्नु म घर भन्छु क्यामेरा लगाउँदा हुन्छ।
ओ उता पारी जानु
यो अब
पुरै
पर्छ।
चाहिँ बल्ल हामी पुग्यौँ होइन,
ऊ उता उता रहेछ क्यारे।
पारी जानु।
पुग्नु त पुग्यौँ, तर हामी बस्ने ठाउँ पुरा खोज्दैछौँ।
वाइन छ, त्यहीँ छ, मान्छे पुरै ठाउँ
पर पर हेर्नु पुरा प्याक क्या,
जहाँसुकै छ नि मान्छे ठाउँ नपाएर
कहाँ
अब
त
मान्छे के हो बस्यो
हलिडेले होला कि पुरा प्याक थियो।
यसै हिँड्ने त।
हामी त बस्ने ठाउँ यता गाडीबाट हेर्दै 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 गएको, भर्खर यिनीहरूले पायो भन्दैछ भाइले।
यहाँ भर्खर यिनीहरूले पाए है।
अन्त वारीबाट हामी हेर्दै जाँदै हेर्दै जाँदै थियौँ होइन। अब यस्तो दामी ठाउँ रहेछ कि भगवान्, अब टेन्टहरू लगाइदिएको थियो, टेन्ट जस्तै अब काठहरूको मजाले लगाइदिएको होइन ठाउँ ठाउँमा।
त्यहाँदेखि बार्बिक्यू गर्ने जग्गाहरू पनि थियो। त्यहाँ चाहिँ नि विशेष चाहिँ नि होल नाइट स्टे गर्नु चाहिँ एकदमै राम्रो हुने रहेछ। तर अब हामीले चाहिँ सोचेको थिएन नि त, हामी त प्लान थिएन, बिहान गएर बेलुका फर्किने प्लान थियो। किनकि भोलिपल्ट फेरि 31 तारिक हामी जाबेलअली मन्दिर जाउँ भन्ने सल्लाह थियो नि त, त्यो भएर चाहिँ हामी त्यही दिन फर्किने थियो। स्टे गर्नेलाई त एकदमै राम्रो हुने रहेछ अझै त्यहाँ, यति आनन्द यति मजा आएको। हेर्नुहोस् होला साथीहरू, जानुहुनेहरूले त अब थाहा छ होइन, नजाने हुनेहरूले हामीले ठाउँहरू उयो गर्दैछ, मिलाउँदैछ साथीभाइहरूले त्यहाँ बल्ल बल्ल एक ठाउँ पाएर बल्ल आइपुग्यो।
घाम कस्तो लागेको है भगवान्।
गाडीबाट पनि झऱ्यो हामी हो। गरम चाहिँ यति बिघ्न थियो कि भगवान्, रायोहरूको आँखाहरू झन् चिम्सो भइसकेको थियो। यो सनग्लास थिएन भने त हामी त
सबै फोटो खिच्नु, रिल्स बनाउनु, टिकटकमा बिजी छ। यो खास मेन हिरोनी चाहिँ आज यो है।
म हो मेन हिरोनी होइन। हामी चाहिँ भ्लग बनाउनु लागि यस्तो टाढा आएको, तर झन्डै हामीलाई ओमनमा पुर्याइदियो होइन ड्राइभर दाइले।
पुगेर पनि आएको ओमन हामी। बिचरा अब केटाको चाहिँ काम हेर्नु है।
केटा त्यही हो अब है, जहाँ पनि ठाकठाक ठुकठुक गर्ने, मिलाउने, सोझाउने कामहरू सबै केटाहरूले गरिहाल्छ। चेलीबेटीहरूलाई त कम्फर्टेबल बनाउनु पऱ्यो नि त हौ होइन।
राम्री मान्छेको त सबभन्दा फर्स्टमा खिचिहाल्छ।
त्यही त।
क्युटी भएर
ल यहाँ हामी चारजना बसेर यसरी खिचौँ फोटो।
खिचिदिनु भाइ।
आइज त यहाँ भित्र बस। म्युजिक हुँदाखेरि नाच्नु मन लाग्छ हामीलाई त।
हेर्नुहोस् है साथीहरू,
अहिले नाच्दा नि रसिसा र
अन्त जान म
पर्दैन।
यहाँ हेर्नुहोस् है बिचरा।
ल भयो मेरो त त्यहाँ मात्रै बान्नु बस्दैन यता अड्काइदिएछु।
भयो भयो भन्छ। चट्टाइहरू पर्दाहरू बोकेको थिएछ होइन मुनाले, अनि त्यहाँमाथि चाहिँ मजाले बिछाएर चाहिँ घामहरू मजाले छिल्लियो, बस्नु मजा आयो।
बुद्ध दाइ त हिरो
हिरै हो।
त्यहाँदेखि चाहिँ
हिरो पल्टिरहेको छ है हाम्रो आजको। हामीलाई ओमन पुऱ्यायो है बुद्ध दाइले।
लाइफमा नगएको ओमन पनि जान पाउनु बिदा भिसाको ओमन पुग्नु भयो।
thank you भन्नुहोस् न अझै है।
त्यही त ओमन जानु भनेको कम हो, भिसा लगाएर पुरा।
त्यही त, या विदाउट भिजा विदाउट पासपोर्ट।
नेट छ त
अँ होइन, मैले भिडियो मात्रै बनाइरहेको छु।
सबै रिल्स बनाउनु, ए फोटो खिच्नु, सेल्फी खिच्नु।
यति भएपछि त भयो।
यति भए त भयो नि है, अलिकति भए पनि घाम चाहिँ छल्यो अलिकति।
धेरै नै छ
पारी पारी हेर्नुहोस् त कस्तो राम्रो
हाल्दैछु यहाँ, यसरी हाल्दैछु।
रमाइलो। ईदको होलिडेले गर्दा होला हौ है मान्छेहरू पुरा छ।
भयो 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 भयो
अहिले सजिलो हुन्छ नि त हामीलाई
है तल बुढ्यो के अन्त ढुङ्गा राख्नुपर्छ कि
गुडियो के भन्छ, गुडियो भनेको चाहिँ कुदेको अरे हौ।
नभए सिधै लगेर राखिदियो नि हुँदो रहेछ नि। यहाँ ढुङ्गा रहेछ त।
होइन अलिक
हेर्नु त, म त मक्खै परेँ साथीहरू यो भ्युज देखेर चाहिँ। कति फोटो खिच्नु मन लागेको, कति भिडियो बनाउनु मन लागेको।
लगाउनुपर्छ अलिक है, उयो हुन्छ नि, शीतल हुन्छ नि है।
ठुलो खोल्नु न, ठुलो छैन।
म्युजिक होइन फेरि।
हाम्रो बुद्ध दाई हिरो शाहरुख खानको इन्ट्री भयो है। मैले भिडियो ए मैले बनाइनै भएर यहीबाट गर्छु ल।
ल ल भएन
केही त देखेन यहाँबाट, खोइ कस्तो भयो कस्तो भयो।
यहाँ यसरी देखाउँछ अलि जुम ल्याएर जुम गरेर
मैले पुरै घुमाइसकेँ फोटोमा,
हामी नै आउने गरेर है।
ल्याउनु
नमिसाउ त्यो नमिसाउ
पुरै यहाँ छ हामी यताबाट घुमाएर पुरै यहाँ ल्याइसक्यौँ।
अघि घुमेको म्याप देखाउँदैछ भाइले।
खिच न दामी आयो।
त्यहाँबाट ल्या घुमाइदियो।
ऊ त मान्छेदेखि ल्याउनु अब सर्ट
अब यसको चाहिँ एडभर्टाइज मैले
चिउरा
बनाएको है घरमा, मैले आफै बनाएको, मुनाले आफै बनाएको, आफै बनाएको।
बोक्न एउटा कहाँ हेरे।
यिनी चाहिँ सबै मैले बनाएको हुन्।
उतापट्टि अरबिक सङहरू पनि बजिरहेको छ।
अब स्वाटो उ त्यो पानी देखाउनु, पानीतिर पनि देखाउनु न, स्वाटो उता पानी।
हुन्छ, म आउँछु।
यो क्विक भन्ने उताको होइन?
ल, ठ्याक्कै यतातिर फर्क्याउँछु भाइ, यतातिर सटक्क। ल दाइ, दाइ हल्का बटारिनु।
बट्टारिनु भन्दैछ भाइले।
पुरै पहाड पनि देख्यो।
ल भुँडै भएको रहेछ
मुनाले चाहिँ हेर्नुहोस् त यसरी बनाएर ल्याएको रहेछ, मुना, पुनम, पुष्पले होइन।
अब फेरि खिच्नु न, यहाँ खोल्दै गरेको।
त हो।
म त आजको त्यो दिनको गेस्ट जस्तो हो नि त, रेडी भएर मात्रै बस्नु भनेको थियो, त्यहाँ खाएर घुमेर आउनु भनेको थियो मुन्ना डार्लिङले। त्यहाँनिर आइसक्रिमहरू बेच्ने पनि आउँदो रहेछ होइन, गाडीको गाडी। बुद्ध दाइले हामीलाई किनिदिनु भएको आइसक्रिम।
यता फर्केर खान है, यता।
मलाई त्यति त मन पर्दैन कि, तर पनि गरममा खाएको।
नाच न, आऊ, रमाइलो गर्न भन्छ।
रमाइलो गर्नु आएको भन्छ, नाच न भन्दैछ पुनमले।
सबै मेल्ट भइसक्यो।
ल खै त,
कस्तो मधुरो आउँछ।
हामी त जान्दैनछ हौ भिडियो बनाउँदै नाच्नु गफ गर्नु।
खै त नाच त, खै त हाम्रो दिदीको भ्लग बनाउँदै हो।
गोप्य कुरा तिम्रो मात्र होइन, हाम्रो पनि छ।
ल दाजु नाच्नु न,
भाइले नाच्नु दिज्यू भन्दैछ, मलाई र पुनमलाई चाहिँ दिज्यू भन्छ नि त भाइले।
नाच्नु न, छोडिदिन्छु म।
गीत त नजान्ने लगाएर
के गरेको फेरि?
बल्ल चन्द्रिकाको गाना आयो।
बल्ल चन्द्रिका गाना आयो भन्दैछ बुद्ध दाइले। राई लिम्बूले सुँगुरको मासु खान्छ भनेर है।
लिम्बुनीतिरै ढल्किरे।
त्यहाँदेखि हामी पुलमा पसेर सूर्यलाई पानी चढाउनु पऱ्यो भनेर मैले चढाउँदै थिएँ कि, पुष्पले चाहिँ बिहान पो चढाउनु पर्छ भनेर बिहान पनि चढाएर आएको, फेरि चढाएको भन्दैछु मैले चाहिँ होइन। त्यहाँदेखि यिनीहरूले भिडियो बनाऊ फोटो खिचौँ भन्यो। यिनीहरूले पानी छुट्याएर चाहिँ मलाई अनुहारभरि पार्दै थियो। अब चाहिँ हामी उयसमा गएको, वासरुम गएको, परनिर रहेछ वासरुम होइन, पालै पिलो। अघि उनीहरू गयो भाइहरू, त्यहाँदेखि पुष्प चाहिँ जान्न भन्यो, ऊ मुना र पुष्प ए उयो जाँदैछ पुनम। तर सफा थियो त्यहाँ पनि, वासरुमहरू पनि सफा राख्दो रहेछ। हेर्नुहोस् त भ्यू,
हामी चाहिँ फर्किने बेला भयो होइन। यहाँ हट्टामा इभिनिङ टाइममा चाहिँ यस्तो देख्दो रहेछ, हेर्नुहोस् होला कस्तो राम्रो भ्युज देखिरहेछ, हेर्नु न। हेर्नु त, दामी।
दामी दामी। घामको किरणहरू पनि आउँदैछ त्यहाँनिर। अब त फर्किने बेला पनि भइसकेको थियो, यति बेला साँझ साँझ परिसकेको थियो। सबै गाडीमा चढेकोहरू चाहिँ मैले बनाइनँ रहेछ हौ। फर्किँदा बाटोमा यहाँनिर पनि
फेरि गहिरो त
राखेर मान्छेहरू यहाँनिर पनि बस्नै आएको होला सायद।
बोल्छीले र मटर पर्ने।
फोटोहरू पनि खिच्दै थियो, भिडियोहरू पनि बनाउँदै थियो त्यहाँनिर। फर्केको, अब हामी फर्किँदैछौँ।
सेट कति राम्रो देखेको थियो नि यो पनि।
यो सिन हान्नु त ऊ त अब तल हुन्छ ऊ।
राम्रो भन्दैछ बुद्ध दाइले चाहिँ।
घाम के पहाडले ठ्याक्कै छेकिन लाग्छ तल, हामी तल जाँदाखेरि।
अहिले
दामी देख्यो।
ओ घाम गयो गयो गयो।
साथीहरू, तपाईँहरू सबैलाई thank you for watching.
आयो
घाम पनि हामी सँगसँगै हिँडिरहेको छ।
सधैँभरि साथ सपोर्ट दिनुहोला।
फेरि यो उताको के छ?
जानी नजानी भए पनि भिडियो बनाएको छु, हेरेर इन्जोय गर्नुहोला।
अब जान्छ, अब जान्छ।
Thank you everyone. सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुर